आज विशेष हामी यो जुन श्यामसन तामाङको स्टेटमेन्ट थियो है, त्यो भएको 4-5 दिन भइसक्यो र आजसम्म केही पुलिसले केही एक्सन लिएको छैन भनेर हामी आज अक्षय छापलाई सोध्न आएको थियौँ है। त्यहाँ सोद्धाखेरि चाहिँ के भयो भने पुलिसले हामीलाई भनेको छ कि एफआइआर रेजिस्टर भएको छ र हामी भित्रभित्र काम गर्दैछौँ र छिटोभन्दा छिटो यसको एक्सन हुन्छ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ र उहाँले हाम्रै छेउमा एसपीलाई पनि बोलाएर इन्स्ट्रक्सन दिनुभएको छ। र यसमा म के भन्नु चाहन्छु भनेदेखि आज यो जो श्यामसन तामाङले जुन अभद्र भाषा युज गरेर हामी सिक्किमेलाई घातक पुऱ्याएको छ अघि, यो एकदमै सिरियस इस्यु हो र मैले अक्षय हामी टिमले अक्षय साहबलाई भनेको छ यो सिरियसभन्दा सिरियस इस्यु हो र यसमा छिटोभन्दा छिटो पुलिसले एक्सन लिनुपर्छ। तर आजसम्म चाहिँ पुलिसले एक्सन लिएको जस्तो लागेन र हामी आज 4 दिनसम्म पर्ख्यो। आज 4 दिनसम्म नहुँदा चाहिँ आज हामी आएर अक्षय साहबलाई भेटेर यो डिस्कस गरेको।
अन्य राजनीतिक दल र अन्य समुदायहरूले त यस विषयमा पहिले नै प्रतिक्रिया जनाइसकेका छन् र भाजपा चाहिँ अलिक किन ढिलो भएको भन्ने कुरा।
हामीले त्यो भएकै भोलिपल्ट नै एउटा प्रेस रिलिज गरेको थियो, हिजो पनि प्रेस रिलिज गरेको थियो, हामीले स्टेटमेन्ट पनि दिएको थियो। तर हामी यहाँ यत्रो पुलिसकोमा आइबस्नु पर्दैन होला भनेर पुलिसले एक्सन लिन्छ होला भनेर सोचेको थियो। यत्रो 4 दिनसम्म नहुँदा चाहिँ आज हामी आएर पुलिसकोमा आएर अक्षय साहबलाई भेटेको।
कस्तो प्रकारको कारबाहीको माग गर्नुहुन्छ?
उहाँले प्रम्प्ट एक्सन हुन्छ भन्ने ठुलो आश्वासन दिनुभएको छ र मैले उहाँलाई भन्दै थिएँ यो एकजना मान्छेलाई भनेको होइन, एउटा जातिलाई भनेको होइन, हामी सिक्किमेलाई सबैलाई भनेको। सिक्किममा हामी एकदमै भोटे, लाप्चे, नेपाली, व्यापारी सबै जात मिलेर बसेको छौँ। हामी भित्र आफ्नो आफ्नो जात भए पनि घरदेखि बाहिर निक्लेर सिक्किमै भएर बसेको छौँ र यो सिक्किमेलाई फुटाउने ठुलो षड्यन्त्र भइराखेको छ र यसमा चाहिँ सबैजना सिरियस हुनुपर्छ, सरकार पनि सिरियस हुनुपर्छ र पुलिसहरू पनि सिरियस हुनुपर्छ। र यो मान्छेलाई हामीले एक्सन लिनु सकेन भने यस्तो खालको भोलिदेखि फ्लड गेट खोलिन्छ सिक्किममा र यसमा सबैजना सिरियस भएर यो मान्छेलाई एक्सन लिनुपर्छ। जहाँ भए पनि भारतभित्रै हुन्छ। पुलिसले चाह्यो भनेदेखि, सरकारले चाह्यो भने कारबार गर्नु केही पनि साह्रो हुँदैन, सजिलो छ।
दार्जिलिङबाटै भाजपाकै एमपी राजीव विष्टजी हुनुहुन्छ र दार्जिलिङबाट पनि यो कुरा एक्सन हुनुपर्ने हो नि त, त्यो विषयमा।
जहाँसम्म भाजपा दार्जिलिङको कुरा छ, त्यो भाजपा दार्जिलिङलाई नै तपाईँहरूले प्रश्न राख्नुभयो भने अति उत्तम हुन्छ। तर जहाँसम्म भारतीय जनता पार्टी सिक्किमको विषय छ र यो हामी सिक्किमभित्रको कुराहरू राख्ने कारणले गर्दाखेरि र त्यहाँको जो श्यामसन तामाङ भन्ने व्यक्तिले चाहिँ सिक्किमको खस समुदायलाई विशेष इङ्गित गरेर भनेको कारणले गर्दाखेरि हामीले we are the first political party from Sikkim जसले चाहिँ यसको विरोधमा हामीले आफ्नो स्टेटमेन्ट प्रेसलाई दिएका थियौँ र हामीले जोरदारसँग हिजो पनि हाम्रो एउटा प्रेस रिलिज आएको थियो र पुलिसले कारवाही गर्नुपर्छ भनेर। र दुईवटा कुरा हामीले माग राखेको थियौँ, एउटा चाहिँ इमिडिएट अरेस्ट हुनुपर्छ र यो जुन प्रकारले यो समस्या बढेर नजाओस् सिक्किममा भनेर यसलाई साम्य गराउनुपर्छ भनेर अरेस्ट गर्नुपर्छ भनेर नम्बर 1 डिमान्ड थियो हाम्रो। र नम्बर 2 चाहिँ जुन चाहिँ त्यो कन्टेन्ट छ, त्यो कन्टेन्ट अहिले पनि भाइरल भएको भएकै छ, त्यसलाई चाहिँ पुलिसले झट्टैभन्दा झट्टै रिमुभल गरिदिनुपर्छ भनेर भनेको थियौँ। र तपाईँले गर्नुभएको प्रश्नमा जहाँसम्म उहाँहरू छ, उहाँहरूले आफ्नो लेभलमा गर्दै हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँहरूले प्रश्न राख्नु सक्नुहुन्छ थ्रु भेरियस मिडियम। तर जहाँसम्म भारतीय जनता पार्टी सिक्किमको विषय छ, यसमा हामी एकदमै सिरियस छौँ र त्यही सिरियसनेसलाई चाहिँ हामीले दर्शाउनुको लागि र त्यो कुरालाई चाहिँ सिक्किमे जनताको पक्षमा हामीले कुरा राख्नुपर्छ र सिक्किम पुलिसलाई हामीले सोध्नुपर्छ भनेर आज हामीले डाइरेक्टर जेनरल अफ पुलिस सिक्किमलाई भेटेका हौँ।
तपाईँहरूले भेट्न मात्रै आउनुभएको, प्राथमिकी पनि दर्ता गर्ने
प्राथमिकी यस्तो भनेको छ, धेरैवटा सङ्घ संस्थानले, धेरैवटा व्यक्ति विशेषहरूले प्राथमिकी दर्ता गरिसकेको छ र त्यो सबैलाई क्लब गरेर एउटै प्राथमिकी बनाएर चाहिँ सदर पुलिस स्टेसनमा एफआइआर रेजिस्टर भइसकेको यो जानकारी पनि म गराउन चाहन्छु। अघि हाम्रो माननीय अध्यक्षज्यूले पनि तपाईँहरूलाई यो विषयमा जानकारी दिइसक्नु भएको छ कि आजसम्म सिक्किमको जनतालाई, हामीलाई पनि यो थाहा थिएन कि एफआइआर रेजिस्टर भयो कि भएन भनेर। तर हामीले आज डिजिपी साहबको अफिसमा चाहिँ बुझ्यौँ कि एफआइआर चाहिँ रेजिस्टर भइसकेको रहेछ र उहाँहरू त्यो विषयमा कार्यरत रहनु भएको हामीले जानकारी पाएको छौँ।
श्यामसन तामाङलाई कारबाही हुन्छ भने कति विश्वास गर्नुहुन्छ?
हामी विश्वस्त छौँ। हेर्नुहोस्, यो कारवाही हुन सकेन भने, यदि यो कारवाही हुन सकेन भने यसले एउटा डेन्जरस प्रेसिडेन्ट सिक्किमको समाजमा छोडेर जान्छ अथवा हाम्रो कम्युनिटीमा छोडेर जान्छ, यो रिजनमा नै छोडेर जान्छ। त्यस कारणले गर्दा अहिलेको लागि हामी विश्वस्त छौँ कि सिक्किम पुलिसले जुन प्रकारले सिक्किम पुलिसको शीर्षस्थ अधिकारी डिजिपी आफैले हामीलाई आश्वासन दिनुभएको छ र उहाँको आश्वासनलाई हामी मान्दै भोलि बेलुकासम्ममा कारवाही हुन्छ भन्ने कुरामा हामी आश्वस्त छौँ।
कारबाही नभएको खण्डमा तपाईँहरूको अगाडि
कारवाही नभएको खण्डमा हामी सब सम्पूर्ण सिक्किमको राजनीतिक पार्टी, सङ्घ संस्थान एवं जति पनि खस समुदायका व्यक्तिहरू छ उहाँहरूलाई हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ कि हामीले यो कारवाही हुन गर्नुपर्छ भनेर सरकारलाई दबाउ दिनुपर्छ, प्रशासनलाई दबाउ दिनुपर्छ र साथसाथमा हामीले यस्तो क्रियाकलाप भविष्यमा नहोस् भनेर ठोस कदम अगाडि बढाउनुपर्छ। Thank you.